श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रमाधान रोजगार मेला आयोजना गरेको छ। सातै प्रदेशमा आयोजना गरिने यो मेला गत बिहिबार कोशी प्रदेशबाट शुभारम्भ भएको हो। यसको सुरुवात प्रधानमन्त्री पुष्पकमल दाहालले विराटनगरबाट गर्नुभएको थियो। यसैसँग सम्बन्धित रहेर आज हामीले विशेष कुराकानी गर्नेछौँ। विशेषतः श्रमिकलाई रोजगारदातासँग जोड्ने उद्देश्यले गर्न लागि यो मेलाका विभिन्न आयामहरूको विषयमा जानकारी लिने प्रयास गरेका छौँ र हामीसँग कार्यक्रममा कुराकानीका लागि हुनुहुन्छ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रिजाल। उहाँसँगको कुराकानी अबको प्रस्तुतिमा। सर, कार्यक्रम समृद्धिमा यहाँलाई स्वागत छ।
धन्यवाद।
हिजोदेखि यहाँहरूले यो श्रमाधान रोजगार मेला भनेर सुरु गर्नुभएको छ। बृहत रूपमा यो निकै नै देशव्यापी रूपमा यसको प्रचार प्रसार भएको र प्रधानमन्त्रीज्यूको समेत संलग्नतामा यो उद्घाटन भएपछि यसलाई एकदमै बृहत रूपमा लिइएको छ। कस्तो रह्यो सर पहिला सुरुमा चाहिँ हिजोको सुरुवात?
अब हिजोदेखि हामीले कोशी प्रदेशको विराटनगरमा सामान्य प्रधानमन्त्रीज्यूबाट उद्घाटन गरेर श्रमाधान रोजगार मेलाको शुभारम्भ गऱ्यौँ र हिजो विराटनगरको उपस्थिति रोजगारदाताको पक्षबाट पनि र रोजगारीको खोजीमा रहनुभएका विभिन्न व्यक्तिहरूको पक्षबाट पनि विश्लेषण गर्दाखेरि अत्यन्त उत्साहजनक छ। हाम्रो यो रोजगार मेलालाई अब सबैले उत्साहपूर्वक हेरिरहनु भएको छ र यसले आन्तरिक रोजगारीको सिर्जनाको सन्दर्भमा र वैश्विक रोजगारीलाई व्यवस्थित बनाउने सन्दर्भमा पनि केही सहयोग पुर्याउन सक्छ भन्ने सबैको अपेक्षा छ।
यो हिजो कोशीबाट सुरु भयो, अब सबै प्रदेशमा लगातार हुन्छ कि के छ सर?
अब हामीले एउटा प्रदेशमा 2 दिनको दरले सुरु गर्छौँ। हिजो कोशीमा 17 र आज 18 गते कोशी प्रदेशमा रोजगार मेला हुन्छ। 19 र 20 मा मध्य प्रदेश हुँदै क्रमशः हामीले 7वटा प्रदेशमा 2 दिनको दरले रोजगार मेला गर्छौँ र अन्तिमको 29 र 30 गतेको कार्यक्रम बागमती प्रदेशको ललितपुरमा गर्ने गरी समापनको कार्यक्रम हामीले प्रस्ताव गरेका छौँ र त्यही अनुसार रोजगार मेलाहरू सञ्चालन हुँदै जान्छन्।
खासमा यो रोजगार मेलामा के गतिविधि चाहिँ त्यहाँ भइराखेका छन् अहिले?
त्यहाँ हामीले दुई तिनवटा कामहरू गरिरहेका छौँ। एउटा अब रोजगारदाताहरूको पनि स्टलहरू छ र रोजगारीको खोजीमा भएको मानिसहरूले पनि भिजिट गरिरहनु भएको छ र आफ्नो चासोहरू टिपाइरहनु भएको छ र आफ्नो योग्यता क्षमता लगायतका विषयवस्तुहरू समेटेर आवेदन गर्ने कामहरू पनि गर्नुभएको छ। अर्को अनलाइनबाट पनि हामीले उहाँहरूको माग सङ्कलनको व्यवस्था मिलाएका छौँ। कतिपय व्यक्तिहरूले अनलाइनबाट पनि आवेदन गर्नुभएको छ। त्यस्तै गरेर रोजगार मेला स्थलमा पनि र हाम्रो अनलाइन हाम्रो उसमा पनि सोसियल साइटमा पनि क्युआरहरू राखिदिएको छ। त्यो स्क्यान गरेर पनि उहाँहरूले अब त्यहाँ सहभागिता जनाउन सक्नुहुन्छ। र स्थानीय पालिकाहरूमा हाम्रो जुन रोजगार सेवा केन्द्र छ, रोजगार सेवा केन्द्र मार्फत पनि उहाँहरू जोडिरहनु भएको छ। त्यो बाहेक अब विभिन्न करियरको चाहिँ अब के गर्ने त भनेर अन्यलमा रहनुभएका व्यक्तिहरूको लागि करियर काउन्सिलिङको काम पनि गरिरहेका छौँ। विभिन्न विषय क्षेत्रका विज्ञ व्यक्तिहरूसँग लगेर प्यानल डिस्कसनको कामहरू पनि गरिरहेका छौँ। काउन्सिलिङको कामहरू पनि छ। वैश्विक रोजगारीसँग जोडिएका अथवा आन्तरिक रोजगारीसँग जोडिएका केही सुझावहरू छन्, गुनासाहरू छन् अथवा समस्याहरू छन् भने त्यसको पनि सुनवाई गर्ने र त्यसको समाधानको लागि पहल गर्ने कोसिसहरू पनि गरिरहेका छौँ। यसरी समग्रमा हेर्दाखेरि आन्तरिक रोजगारी र बाह्य रोजगारीको क्षेत्रमा विद्यमान अवस्थाको समग्रमा विश्लेषण गर्ने र कसरी चाहिँ अगाडि बढ्ने भन्ने सन्दर्भमा मार्गदर्शन चाहिँ हामीलाई यो रोजगार मेलाले दिन्छ भन्ने हाम्रो अपेक्षा छ।
मुख्य रूपमा चाहिँ अब जसो रोजगारदाता र रोजगारी खोज्नेहरू बिचमा भेट गराउने नै पक्कै पनि त्यही उद्देश्य हो नै। त्यो कतिको इफेक्टिभ भइराखेको छ सर? जस्तो हिजोदेखि त कामै सुरु
अब हामीले विराटनगरमा स्थान अभावको कारणले झन्डै 50वटा स्टल राखेका थियौँ, तर अझै पनि हामीलाई स्टलहरू चाहियो अथवा हाम्रो पनि सहभागिता हुन पर्यो भनेर रोजगारदाताहरूबाट पनि थप मागहरू आइरहेकै छ। र हिजोको विराटनगरको उद्घाटनको पश्चातको अवस्था हेर्दाखेरि त्यहाँ जुन उपस्थिति छ त्यो उपस्थितिले हामीलाई अत्यन्त उत्साहित बनाएको छ। हामीले झन्डै 3000 भन्दा बढीले मेला अवलोकन गर्ने, त्यहाँ गएर आफ्ना विषयवस्तुहरू राख्ने, चासोहरू सम्बोधनको लागि चाहिँ उहाँहरूले अब सम्बन्धित स्टलमा गएर टिपाउने, रोजगारीको खोजीमा भएकोहरूले पनि आफ्नो सिप क्षमता अनुसारको रोजगारीको खोजी गर्ने सन्दर्भमा त्यतिसम्म सहभागिता होला भन्ने हाम्रो अपेक्षा थियो, तर हिजोको उपस्थिति हेर्दा त्योभन्दा पनि बढी उपस्थिति चाहिँ देखिन्छ।
भनेपछि त्यहीँबाट जबमा जोडिने काम पनि सुरु भएको हो त?
त्यो पनि हामीले पहल चाहिँ गरिरहेका छौँ। निजी क्षेत्रको विभिन्न छाता सङ्गठनहरूले पनि स्टलहरू राख्नु भएको छ। हामीले निजी क्षेत्र र रोजगारीको खोजीमा रहनुभएका व्यक्तिहरूको लागि चाहिँ सहजीकरणको काम चाहिँ गरिदिएका छौँ। र यसो हेर्दाखेरि हिजो निजी क्षेत्रले नै गरिरहेको जुन कामहरू थियो त्यसमा अहिले हामीले पनि जोइन्टली त्यो कामहरू गर्ने पहल गरेको हो। त्यो काम संयुक्त किसिमले चलिरहेको अवस्था छ।
अघि यहाँले भन्नुभयो जस्तो सहभागिता जनाउनको लागि त पालिकाको सेवा केन्द्रदेखि नै आफूलाई जोड्न सकिने भयो। जस्तो स्टलै राखेर रोजगारदाता कोही जोडिन चाहनुहुन्छ भने चाहिँ उहाँहरूको प्रोसेस चाहिँ के छ त्यसमा?
होइन, उहाँहरूले अनलाइनबाट पनि अब हामीले आवेदन खुलाएका थियौँ। उहाँहरू कतिले अब हामी जोडिन चाहन्छौँ भनेर आशय पेस गर्नुभयो, हामीले हुन्छ भन्यौँ, त्यसरी पनि अब आउनु भएको छ। अर्को सबै प्रदेशमा समन्वय गर्ने गरेर मन्त्रालयले त्यही रोजगार मेला अवधिभर काम गर्ने गरी निश्चित कर्मचारी पनि तोकेको छ। उहाँहरूले पनि त्यसमा समन्वय गर्ने कामहरू गरिरहनु भएको छ र सबै प्रदेशमा निजी क्षेत्रको कुनै एउटा संस्थालाई हामीले त्यहाँको आयोजकको रूपमा समन्वय गर्ने जिम्मेवारी दिएका छौँ र उहाँहरूले पनि विभिन्न रोजगारदाताहरूसँग समन्वय गर्ने र त्यहाँ स्टलहरू राख्नको लागि उहाँहरूलाई चाहिँ प्रोत्साहित गर्ने कामहरू गरिरहनु भएको छ र त्यसरी रोजगारदाताहरू हामीसँग जोडिएर रोजगार मेलामा सहभागिता चाहिँ जनाइरहनु भएको छ।
अघि यहाँले वैदेशिक रोजगारको कुरा पनि गर्नुभयो। नेपालमा अहिले ठुलो रोजगारीको क्षेत्र भनेकै वैदेशिक रोजगार बनिराखेको छ। के त्यहाँनिर वैदेशिक रोजगार व्यवसायीहरूले पनि स्टल राखेर जानकारीहरू आफ्नो दिनुहुन्छ कि के भइरहेछ?
त्यसमा वैदेशिक रोजगार व्यवसायी जुन सङ्घ छ र अभिमुखीकरणसँग जोडिएका जुन सङ्घ सङ्गठनहरू छन् उहाँहरूले पनि आफ्नो उपस्थिति जनाउनु भएको छ। सरकारी पक्षबाट हामीले जुन रेमीको परियोजना छ, सामीको परियोजना छ, त्यसको पनि स्टलहरू राखेका छौँ। सामाजिक सुरक्षा कोषको स्टल पनि छ, वैदेशिक रोजगार बोर्डको पनि हाम्रो कर्मचारीहरू सातै प्रदेशमा तोकिएको छ, उहाँहरू पनि त्यो रोजगार मेलामा सहभागी हुनुहुन्छ र वैदेशिक रोजगारसँग जोडिएका जुन विषयवस्तुहरू छन् त्यो विषयवस्तुको सन्दर्भमा समन्वय गर्ने कामहरू पनि गर्नुहुन्छ र कोही कसैको केही जिज्ञासाहरू छ भने त्यो जिज्ञासा समाधानको लागि पनि पहल गर्नुहुन्छ।
यसमा चाहिँ जस्तो अहिले गुनासाको कुराहरू आएका थिए सर, गुनासोहरू चाहिँ वैदेशिक रोजगारको गुनासो सुन्ने भन्ने बित्तिकै त्यहाँ त धेरै किसिमका गुनासाहरू त्यहाँनिर आउन सक्छन्। त्यो गुनासालाई एड्रेस गर्ने खालको वातावरण चाहिँ के कसरी त्यहाँ म्यानेज गरिएको छ?
अब वैदेशिक रोजगारसँग जोडिएका गुनासाहरू सम्बोधन गर्नको लागि पहिले नै हामीसँग श्रमाधान कल सेन्टर छ, जसले अब अहिले निरन्तरै काम गरिरहेको अवस्था छ। त्यस्तै वैदेशिक रोजगार बोर्ड छ, वैदेशिक रोजगार विभाग छ। मन्त्रालय स्तरसम्म गुनासो आयो भने यहाँ गुनासो सुन्नको लागि चाहिँ हामीले गुनासो सुन्ने अधिकारीको व्यवस्था गरेका छौँ। मन्त्रालयको अब जिम्मेवार पदाधिकारीहरूले पनि त्यसमा केही जवाब दिनुपर्ने अवस्था आयो भने त्यो जवाब दिने कामहरू चाहिँ गर्नुहुन्छ। तर अब हाम्रो त्यहीँ भएकै कर्मचारीहरूले पनि त्यहीँबाट समाधान गर्न सकिने खालका गुनासाहरू छन् भने त्यहीँ समाधान गर्नको लागि पहल गर्नुहुन्छ र कतिपय गुनासाहरू फेरि त्यहाँ सम्बोधन गर्न नसकिने खालका छन् भने जिम्मेवार पदाधिकारी अथवा हाम्रो चाहिँ सम्बन्धित कार्यालयहरूमा समन्वय गरिदिने काम गर्नुहुन्छ।
अब अन्तिममा सर, जस्तो यो यसलाई अलिक ठुलै रूपमा लिएको छ यो श्रमाधान रोजगार मेलालाई, यस्ता कार्यक्रमहरू हुनु राम्रो हो, तर यसका जुन सुझावहरू, यसका राम्रा पक्षहरूलाई भोलिका दिनमा पोलिसीमा अथवा तपाईँहरूका अरू कार्यक्रमहरूमा राख्न सकिएन भने त फेरि यो काम लाग्दैन होला। कसरी हेरिएको छ? प्रधानमन्त्री रोजगार कार्यक्रम पनि लिड गरिरहेछ श्रम मन्त्रालयले।
हामीले श्रमाधान रोजगार मेलालाई केवल रोजगारी प्राप्त गर्ने र रोजगारी दिने सम्ममा मात्रै सीमित गरेका छैनौँ। त्यो बाहेकका विषयवस्तुहरूलाई पनि रोजगार मेलामा समेट्ने प्रयास गरेको छ। जस्तै सिप विकासका कुराहरू, वैश्विक रोजगारीबाट फर्केका व्यक्तिहरूलाई उनीहरूले सिकेका सिप क्षमताका कुराहरूलाई यहीँ नै उपयोग गर्ने वातावरण निर्माण गर्ने कुराहरू, सामाजिक सुरक्षा कोषको दायरालाई कसरी विस्तार गरेर लैजाने भन्ने विषय र वैश्विक रोजगारसँग उठेका अन्य विषयवस्तुहरू लगायत आन्तरिक रोजगारीको प्रवर्धनको सन्दर्भमा निजी क्षेत्रको भूमिका के हुन सक्छ, सङ्घीय सरकारको भूमिका के हुन सक्छ, प्रदेश सरकार र स्थानीय सरकारको भूमिका के हुन सक्छ र यो सबैको बिचमा चाहिँ समन्वय र तालमेल कसरी मिलाउन सकिन्छ भन्ने विषयलाई पनि हामीले श्रमाधान रोजगार मेलामा समेट्ने प्रयास गरेका छौँ। अर्को कुरा, अब श्रमाधान रोजगार मेलाले अपेक्षा गरेका विषयवस्तुलाई सम्बोधन गर्ने गरेर आगामी वर्षको नीति कार्यक्रम र बजेटहरू पनि प्रस्ताव गरिएको छ र जसले हामीले त्यहाँ उठेका विषयवस्तुहरूको कार्यान्वयनको लागि र निरन्तरताको लागि चाहिँ अलि सहज हुन्छ भन्ने मन्त्रालयको विश्वास पनि छ। त्यो पाटोबाट पनि विश्लेषण गरेर वैश्विक रोजगार श्रमाधान रोजगार मेलाको हामीले आयोजना गरेको हुनाले अहिले अब त्यहाँबाट हामीले सुधार गर्नुपर्ने विषयहरू, प्राप्त सुझावहरू अथवा कार्यक्रम सञ्चालन गर्दाखेरि देखिएका कमी कमजोरी लगायतका विषयवस्तुहरू सबैको हामीले विश्लेषण गर्छौँ र अब सातैवटा प्रदेशको कार्यक्रम समापन भइसकेपछि उपलब्धि के भयो त, त्यो उपलब्धिको पनि विश्लेषण गर्छौँ, त्यसको सार्वजनिक पनि गर्छौँ र आगामी दिनमा त्यो सबै सिकाइ र अनुभवलाई सहित समेटेर थप चाहिँ प्रभावकारी किसिमले हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। तसर्थ अहिलेको श्रमाधान रोजगार मेला जुन आयोजना भइरहेको छ त्यो भोलिको कार्यक्रमको लागि पनि मार्गदर्शक हुन्छ भन्ने मन्त्रालयको ठम्याइ हो।
हिजो र आज कोशीको चाहिँ अब सम्पन्न भइसकेको छ। भोलि यहाँले नै भन्नुभयो भोलि जनकपुरमा सुरु हुँदैछ। त्यसरी अरू 6वटा प्रदेश जनकपुरसहित 6वटा, मधेससहित 6वटा प्रदेशमा कार्यक्रम हुनै बाँकी छ। कतिले यो जानकारी पाउनु भएको छ, जाउँ कि नजाउँ भन्ने मनसाय पनि होला रोजगारदाताकै पनि अथवा जो काम खोजिरहनु भएको छ उहाँहरूको पनि। ती सबैजनालाई यहाँको तर्फबाट केही सुझाव छ?
अब हामीले श्रमाधान रोजगार मेलामा सहभागिताको लागि निजी क्षेत्र, विभिन्न व्यावसायिक सङ्घ सङ्गठनहरूलाई पनि खुला किसिमले आमन्त्रण गरेका छौँ र उहाँहरूले आफआफ्नो प्रदेशको अब रोजगार मेला आयोजन हुने स्थलमा गएर सहभागिता जनाइदिनु हुन अनुरोध छ। अब त्यसै गरी रोजगारीको खोजीमा रहनुभएका, सिप अथवा क्षमताको सिक्नको लागि चाहिँ उत्सुक हुनुभएका, वैश्विक रोजगारबाट सिप क्षमताहरू सिकेर आउनुभएको तर त्यसको यहाँ उपयोगको उपयुक्त वातावरणको खोजीमा रहनुभएका अथवा आन्तरिक रोजगारी र वैश्विक रोजगारीको सन्दर्भमा केही गुनासो सुझावहरू दिन चाहनुहुने व्यक्तिहरूलाई कृपया श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस् र त्यसबाट जति सकिन्छ लाभ लिनको लागि यहाँहरू सबैलाई पनि हामीले बारम्बार आह्वान पनि गरिरहेका छौँ र पुनः पनि अब यो कार्यक्रम मार्फत उहाँहरू सबैलाई सहभागिताको लागि म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर।
हुन्छ, धन्यवाद।